नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। बुढो रुखको पत्ता बर्र झरे जसरी निर्वाचनपछि जब पुराना दलहरू एकै पटक पाखा लागे तब सत्तामा 182 सिटको दम बोकेर 5 वर्षका लागि रासोपा बसेको छ। प्रधानमन्त्री उसैका, सभामुख उसैका, गृहमन्त्री उसैका अनि अर्थदेखि सबै मन्त्री रासोपाकै मात्र छन्। यस्तोमा यति बेला रासोपा सत्तामा लङ्कापति जसरी सर्वशक्तिमान भएर विराजमान भएको छ। त्यसैले इतिहासमै पहिलो पटक पूर्व प्रधानमन्त्री पक्राउ गर्ने हिम्मत अनि अहिलेसम्म कुनै सरकारले छुन नसकेका बिचौलियाहरूलाई हिरासतमा कोच्ने तागत यो सरकारले देखायो। कतिसम्म भने नयाँ सरकारले भ्रष्ट नेता, कमिसन खाने व्यापारी र गुन्डा त मजैले तर्साएको छ। यति मात्र होइन, सेटिङ मिलाएर पेट पाल्नेको त अहिले सातो नै गएको छ। त्यसैले आजकल सरकारले कसैलाई छोयो भने त्यो गयो भन्ने भाष्य बनेको छ र सायद यही डरले होला धेरै थरर काँप्ने गरेका छन्। यो भिडमा एउटा यस्तो कार्यालय पनि छ जो पुराना दलको सत्ता आउँदा बेइमानी गर्न डराउँदैन थियो, तर अहिले कुनै निर्णय गर्न त परै जाओस्, एउटा सामान्य फाइल छुन पनि डराइरहेको छ। र त्यो कार्यालय हो नेपाल धितोपत्र बोर्ड अर्थात् सेबोन। सत्ता फेरिएपछि सेबोनमा यसरी सन्नाटा छाएको छ कि मानौ त्यहाँ ठुलै भूकम्प गएको छ। हिजोसम्म निर्णय गर्दा मनोमानी गर्ने सेबोनको अहिले फाइल छुँदा पनि हात कापिरहेको छ र त्यहाँ पनि सबैभन्दा बढी कोही तर्सिएका छन् भने उनी हुन् बोर्ड अध्यक्ष सन्तोषनारायण श्रेष्ठ, जो विगतमा पारिवारिक लगानीको कम्पनीलाई धमाधम आइपिओको हरियो बत्ती दिँदा डराएन, उसैको आज सातो गएको छ। र यो केवल डर मात्र होइन, यो विगतको कर्तुतहरूको आतङ्क पनि हो। आखिर के छ त सेबोनभित्र चलेको डरको वास्तविकता अनि के भनेका थिए विगतमा डाक्टर स्वर्णिम वाग्लेले, जसले अहिले सबै डराइरहेका छन्? हेरौँ यो रिपोर्ट।
नयाँ सरकारको डरले नेपाल धितोपत्र बोर्डमा सन्नाटा। पहिले मनपरी गर्ने अध्यक्ष सन्तोषनारायण अहिले मौन। एक महिना यता आइपिओ निष्कासनको फाइल होल्डमा। यति बेला देशमा पुराना दललाई बढारेर 182 सिटको दम बोकेर सत्तामा पुगेको रासोपाको सरकार छ र उसले अहिले जसलाई छोयो त्यो गयो भन्ने भाष्य बनिरहेको छ। इतिहासमै पूर्व प्रधानमन्त्री पक्राउ गर्ने हिम्मत अनि अहिलेसम्म कसैले छुन नसकेका बिचौलियाको हातमा हत्कडी लाउने तागत देखाएको यो सरकारले भ्रष्ट नेता, कमिसन खाने व्यापारी र गुण्डाहरू मज्जैले तर्साएको छ। यति मात्र होइन, कर्मचारीदेखि सेटिङ मिलाएर पेट पाल्नेहरूको त अहिले सातो नै गएको छ। त्यसैले आजकल रासोपाको नाम सुन्न साथ धेरै थर्र काफ्ने गरेका छन् र यही भिडमा एउटा यस्तो कार्यालय पनि परेको छ जो विगतमा पुराना दलको सत्ता हुँदा बेइमानीको राज चलाउँथ्यो र त्यो कार्यालय अरू कुनै नभएर सेबोन अर्थात् नेपाल धितोपत्र बोर्ड रहेको छ। सत्ता फेरिएपछि सेबोनको दरबारमा यति बेला यसरी सन्नाटा छाएको छ कि मानौ त्यहाँ ठुलै भूकम्प गएको छ। हिजोसम्म निर्णय गर्दा हात नरोकिने सेबोन नेतृत्वको हात अहिले फाइल नछुँदै पनि कापिरहेको छ र यो केवल डर होइन, यो विगतको कर्तुतको आतङ्क पनि हो। जुन कुर्सीबाट आफ्नै पारिवारिक लगानी भएको कम्पनीलाई धमाधम आइपिओको हरियो बत्ती दिएको थियो, आज त्यही कुर्सी सेबोन नेतृत्वलाई भारी परिरहेको छ। कुनै बेला पारिवारिक लगानीमा रहेको कम्पनीलाई एकपछि अर्को गरी आइपिओ अनुमति दिएका सेबोन अध्यक्ष सन्तोषनारायण श्रेष्ठले एक महिना यता सार्वजनिक निष्कासनको फाइल होल्डमा राखेका छन्। अर्थात् एकपछि अर्को फाइल थन्किएको छ, किनकि सिंहदरबारमा अब नयाँ खेलाडी छ। आफूलाई अध्यक्ष बनाउने काङ्ग्रेस र एमाले निर्वाचनमा पत्ता साफ भएपछि अनि बिचौलिया दीपक भट्टसहित देशको सम्पत्ति लुट्ने धेरै पक्राउ परेर सम्पत्ति शुद्धिकरण अनुसन्धानमा तानिएपछि आइपिओ अनुमतिको निर्णय गर्न सन्तोषनारायण हच्किएका हुन्। उनी यति बेला इमान्दार बालक जसरी के के गर्ने भनेर नयाँ सरकारको निर्देशन पर्खेर बसेका छन्, जबकि कुनै बेला उनको हरकतहरू थामी नसक्नुहुन्थे। सेबोनभित्र उनको मनपरीको राज चल्थ्यो।
तर जब सत्ता बदलियो अनि हिसाब मागिने दिन नजिकियो, सन्तोष नारायण तर्सिन थालेका छन्। स्रोतका अनुसार यतिबेला सन्तोष नारायणले कुनै पनि निर्णय लिएका छैनन्, जबकि यसअघि उनी स्वार्थबाजिनी बाहेकका सबै कम्पनीको फाइलमा आफ्नै निर्णयमा हस्ताक्षर गर्दै आएका थिए। तर करिब एक महिना यता उनले सबै काम रोकेका छन्। अर्थात् यतिबेला उनको हात कापिरहेको छ। उनी भद्र र शालीन बनेर नयाँ अर्थमन्त्रीबाट कस्तो निर्देशन आउँछ भनेर कुरेर बसेको स्रोत बताउँछ। हुन पनि यतिबेला अर्थमन्त्री दुई तिहाई नजिकको रासोपाका नेता डाक्टर स्वर्णिम वाग्ले छन्। स्वर्णिम वाग्ले तिनै हुन् जसले 9 महिना अघि नै सार्वजनिक रूपमै सन्तोष नारायणले बिचौलियाको स्वार्थमा गर्ने निर्णय खारेज गर्ने घोषणा गरेका थिए। सन्तोष नारायणले बिचौलियाहरूको प्रिपेड समूहको स्वार्थमा नयाँ स्टक एक्सचेन्जको लाइसेन्स दिन हतार गरेको सन्दर्भमा स्वर्णिमले गत असार 26 गते संसदीय समितिको बैठकमा रासोपाको सरकार बनेको अवस्थामा लाइसेन्स खारेज गर्ने भनेका थिए। र सेभोनले एक महिना यता कुनै कम्पनीलाई पनि आइपिओ अनुमति दिएको छैन। फागुन 26 गते सेभोनबाट एकै दिन दुईवटा हाइड्रो पावर कम्पनीले आइपिओ अनुमति पाएका थिए। तर रोचक त के छ भने त्यसबेला सेभोनबाट आइपिओ अनुमति पाएका सानीगाड र कालङ्गा हाइड्रो पावर दुवैमा यिनै सेभोनको नेतृत्व गरिरहेका सन्तोष नारायणको पारिवारिक लगानी छ। सन्तोष नारायणले यसअघि आफ्नै लगानीमा रहेको बुङ्गल हाइड्रो पावरलाई आइपिओ बिक्रीको अनुमति दिएका थिए। सानीगाड र कालङ्गा हाइड्रोले पहिलो चरणमा वैदेशिक रोजगारीमा गएका श्रमिकलाई सेयर वितरण गरिसकेका छन् भने स्थानीयलाई निष्कासन गरेका छन्। कालङ्गा हाइड्रो पावरमा सन्तोष नारायणका पिता चोपनारायण श्रेष्ठको नाममा 1,45,000 किता सेयर छ। सन्तोष नारायणका व्यापारिक साझेदार राजेश कुमार श्रेष्ठको नाममा कलङ्गाको 2,22,987 किता सेयर देखिन्छ। कालङ्गा हाइड्रो पावरको अध्यक्षमा खगेश्वर बोहरा छन्। 15.33 मेगावाट विद्युत उत्पादन क्षमताको कालङ्गा हाइड्रोको चुक्ता पुँजी 1 अर्ब 40 करोड रुपियाँ छ। त्यसको 35%ले हुन आउने 49 करोड रुपियाँ बराबरको सेयर आइपिओ निष्कासन गरेर सर्वसाधारणबाट उठाउन लागि हो। यस आयोजनाको प्रति मेगावाट लागत 28 करोड 30 लाख रहेको विवरण पत्रमा उल्लेख छ। यस्तै 2 अर्ब 85 करोड रुपियाँ जारी पुँजी कायम गरेर त्यसको 30%ले हुन आउने 85 करोड 85 लाख रुपियाँको आइपिओ बिक्री गरेर सर्वसाधारणबाट पैसा उठाउन लागेको सानीगढ हाइड्रो पावरमा पनि सन्तोष नारायणका पिताको प्रत्यक्ष लगानी रहेको विवरण पत्रमा देखिन्छ। सानीगढ हाइड्रो पावरको 3,60,000 किता सेयर चोपनारायणको नाममा छ। विवरण पत्रमा भने सन्तोष नारायणको नाममा बुङ्गल हाइड्रो पावरमा जस्तै यी दुई कम्पनीमा पनि सेयर देखाइएको छैन। सेबोनले गत असार 15 गते सन्तोष नारायणको र उनको परिवारको लगानीमा रहेको बुङ्गल हाइड्रो पावरलाई फास्ट ट्र्याकमा आइपिओ बिक्री गर्न अनुमति दिएको थियो। सेबोनको अनुमतिपछि बुङ्गल हाइड्रो पावरले सर्वसाधारणबाट 29 करोड 5 लाख रुपियाँ उठाएको थियो। यो कम्पनीको सेयर अहिले दोस्रो बजारमा किनबेच भइरहेको छ। बुङ्गल हाइड्रो पावरको सेयर मूल्य भने प्रति किता 655 रुपियाँ छ। कम्पनी रजिस्ट्रारको कार्यालयमा सेयर लगत हेर्दा बुङ्गल हाइड्रो पावरमा सन्तोष नारायण संस्थापक सेयर धनी थिए। तर आइपिओ निष्कासनका लागि सार्वजनिक गरेको विवरण पत्रमा भने सन्तोष नारायणका पिता चोपनारायण सहित परिवारका अरू सदस्यको मात्रै लगानी भएको देखाइएको थियो। बुङ्गल, कालङ्गा र सानीगढ हाइड्रो पावर एउटै जिल्लामा निर्माण गरिएको जलविद्युत आयोजना हुन्। बझाङको बुङ्गल नगरपालिकामा बुङ्गल र सानीगढ हाइड्रो पावरका पावर हाउस छन् भने केदारशिव र बित्थड चिर गाउँपालिकाका केही वडामा कालङ्गा हाइड्रो पावरको प्रोजेक्ट छ। 348.46 मेगावाट विद्युत उत्पादन क्षमताको सानीगढ हाइड्रो पावरका अध्यक्ष नेपाली काङ्ग्रेसका नेता उमेश श्रेष्ठ हुन्। बुङ्गल, कालङ्गा र सानीगढ हाइड्रो पावरमा उमेशसँगै खगेश्वर बोहरा, शिव घिम्रे, वीरेन्द्र मल्ल र चोपनारायण श्रेष्ठ संस्थापक सेयर धनी हुन्। नयाँ स्टक एक्सचेन्जको लाइसेन्स दिने प्रयोजनका लागि प्रिपेड बिचौलिया समूहको चाहनामा 16 महिना अघि सेभोन अध्यक्ष बनेका सन्तोष नारायणले स्वार्थको द्वन्द्वलाई व्यवस्था गर्दै पारिवारिक र आफ्नो व्यापारिक साझेदारको लगानी रहेको कम्पनीलाई एकपछि अर्को गर्दै आइपिओ अनुमति दिएका थिए। सन्तोष नारायण तिनै हुन् जसले आफ्नो पारिवारिक लगानी नरहेको जलविद्युत कम्पनीलाई आइपिओ अनुमतिका लागि भनेर बिचौलिया प्रयोग गरेर 5 देखि 7% सम्म कमिसन मागेका थिए। उनले बिचौलिया मार्फत कमिसन मागेको विषय ऊर्जा उत्पादकहरूको संस्था इपानले गत वैशाखमै सार्वजनिक गरे पनि उनीमाथि अहिलेसम्म कारवाही गरिएको छैन। सरकारको जमिन लिजमा लिएर सटर भाडामा लगाउने ट्रेड टावरदेखि पुनः मूल्याङ्कन बिना 2 वर्ष अघिको वित्तीय विवरणका आधारमा रिलायन्स स्पिनिङ मिल्सलाई सर्वसाधारणबाट पैसा उठाउने अनुमति विवादमा पर्दा पनि यसअघि तालुकवाला अर्थ मन्त्रालयले मौनता साधेको थियो। तर यति बेला उनै सन्तोष नारायणको ओठ तालु सुकेको छ। उनी अहिले यसरी मौन छन् कि मानौ यसअघि उनले कुनै करतुत गरेकै थिएनन्। रासोपाले सरकार बनाएपछि सन्तोष नारायणलाई जागिर जाने भयले सताएको छ। रासोपा सभापति रवि लामिछानेले त बिहिबार प्रतिनिधि सभाको बैठकबाटै अघिल्लो सरकारमा राजनीतिक नियुक्ति लिएकाहरूलाई राजीनामा दिन भनिसकेका छन्।
हिजो संविधान र कानुनको आवरणमा नेता र पार्टीका सिफारिसबाट नियुक्ति लिएकाहरूले स्वैच्छिक रूपमा राजीनामा दिँदै विधिको पालना गर्नमा सहयोग गरिदिनु हुन म अपील गर्न चाहन्छु।
सरकार नयाँ नीति, कानुन, मापदण्ड र मान्यताका आधारमा स्वच्छ र प्रतिस्पर्धात्मक नियुक्ति प्रक्रिया लागू गर्न चाहन्छ। हिजो नियुक्ति लिएका सार्वजनिक सेवा र निकायका पदाधिकारीहरूले स्वेच्छाले मार्ग प्रशस्त गरिदिनुहुनेछ भन्ने अपेक्षा पनि गर्दछु।
यसरी अहिले डराएका सन्तोषनारायण अर्थमन्त्रीको ठोस निर्देशनको पर्खाइमा बस्दा आइपिओ निष्कासनका फाइल पेन्डिङमा रहेका छन्। स्रोतका अनुसार यतिबेला उनी अन्यलमा छन्। उनलाई सरकारले हटाउँछ भन्ने त्रास छ र यही डरका कारण उनले पछिल्लो समय निर्णय गर्न आँट नगरेको स्रोत दावी गर्छ। नयाँ स्टक एक्सचेन्जको लाइसेन्स दिने स्पष्ट एजेन्डा सहित बिचौलिया समूहको चाहनामा 2081 मङ्सिर दोस्रो साता अध्यक्ष बनेका सन्तोषनारायण आइपिओ अनुमतिमा कमिसन डिलदेखि हिमालय स्टक एक्सचेन्जलाई लाइसेन्स दिने हतारका कारण विवादित बने। उनलाई नयाँ स्टक एक्सचेन्जको लाइसेन्स दिने गरी सेवन अध्यक्ष बनाउन मुख्य भूमिका निर्वाह गरेका प्रिपेड समूहका अगुवा दीपक भट्ट पक्राउ परेका छन्। सीआईबीले भट्टलाई अनुसन्धानका लागि हिरासतमा राख्न बिहिबार 10 दिनको म्याद लिइसकेको छ। यसबाहेक भट्टलाई नियुक्ति दिएका तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र काङ्ग्रेसका पूर्व सभापति शेरबहादुर देउवा पनि सम्पत्ति शुद्धिकरण अनुसन्धानको राडारमा छन्। सन्तोषनारायणले आइपिओ अनुमतिमा बिचौलिया प्रयोग गरेर कमिसन मागेको विषय ऊर्जा उत्पादकहरूले 11 महिना अघि सामूहिक रूपमा बाहिर ल्याउँदा तत्कालीन प्रधानमन्त्री ओली र तत्कालीन अर्थमन्त्री विष्णु पौडेलले आँखा चिम्लिएका थिए। यसरी राजनीतिक नेतृत्वको साथ पाएपछि सन्तोषनारायणले आफ्नो करतुत पर्दाफास गर्ने उद्यमीका कम्पनीलाई आइपिओको पाइपलाइनबाटै हटाएका थिए। खोज खबरका लागि पुष्कर खतिवडा, काठमाडौँ।
हो, अहिले धितोपत्र बोर्ड अर्थात् सेवनमा देखिएको सन्नाटा सामान्य होइन। यो डरको त्यो आवाज हो जसले विगतमा गरेको मनपरीको हिसाब माग्ने संकेत गर्छ। किनकि हिजोसम्म जसले मनपरी निर्णय गर्थे आज तिनै निर्णय गर्न डराइरहेका छन्। सेवनका बोर्ड अध्यक्ष सन्तोषनारायण श्रेष्ठको हात रोकिएको छ, किनकि अब फाइल मात्र होइन, आफ्नो विगत पनि खोलिन सक्छ भन्ने डर छ। जुन कुर्सीबाट आफन्तका कम्पनीलाई आइपिओको हरियो बत्ती दिइन्थ्यो, आज त्यही कुर्सी काँडा जस्तै भएको छ। कार्यक्रममा एकैछिन ब्रेकपछि स्वास्थ्य बीमा माथिको प्रहार सम्बन्धी अर्को प्रसङ्ग उजागर गर्नेछौँ, हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ कार्यक्रम हो खोज खबर। नेपालमा अब स्वास्थ्य बीमाको सुविधा लिन राष्ट्रिय परिचय पत्र अनिवार्य गरिँदैछ। अब बिरामी अस्पताल पुग्दा उसलाई अस्पतालको ढोकामा रोकेर पहिले आफ्नो परिचय पत्र देखाऊ अनि मात्रै तिम्रो उपचार हुन्छ भनेर सोधिने तयारी छ। अर्थात् रोगभन्दा पहिले कागजको जाँच हुन्छ र जीवनभन्दा पहिले परिचय खोजिन्छ। स्वास्थ्य बीमा जुन राज्यको तर्फबाट नागरिकको सहारा बन्नुपर्ने थियो, अब भने शर्तहरूको जाल बन्ने भएको छ र त्यो जालमा फँसेको छ सामान्य नागरिक, जो न पूर्ण रूपमा स्वस्थ छ न पूर्ण रूपमा सुरक्षित। सरकार भन्छ यो सबै दोहोरो बीमा रोक्न अनि स्वास्थ्य सुधार्न गरिएको एक्सन हो, तर के नियम यति कठोर हुन सक्छ कि मानवीयता नै समाप्त होस्? प्रश्न यति हो कि यो देशमा उपचार पाउन पहिले जीवित हुन जरुरी छ कि पहिले राष्ट्रिय परिचय पत्रको कागज आवश्यक छ? यसैको जवाब खोज्दै हेरौँ यो रिपोर्ट।
स्वास्थ्य बीमामा थपियो राष्ट्रिय परिचय पत्रको झन्झट। परिचय पत्र नहुनेले अस्पताल पुगे पनि उपचार नपाउने। कागजातको बहानामा जनताको स्वास्थ्यमा खेलवाड। यो देशमा बिरामी हुनु अपराध होइन, तर राष्ट्रिय परिचय पत्र नहुनु चाहिँ अब मृत्युदण्ड सरह बन्दैछ। जनताको स्वास्थ्य सेवा सहज बनाउने बाचा गरेको राज्य आज नागरिकलाई नै अस्पतालको ढोकामै रोकेर सोधिरहेको छ, पहिले परिचय पत्र देखाऊ अनि मात्रै जीवन बचाऊ। जसले यति बेला अस्पतालहरू उपचार केन्द्र कम, कागजी युद्धस्थल बढी देखिन थालेका छन्। किनभने यहाँ बिरामीको पीडाभन्दा ठूलो समस्या बनेको छ राष्ट्रिय परिचय पत्र। सरकारले दोहोरो बिमा रोक्ने नाममा ल्याएको यो व्यवस्था अहिले जनताको घाँटीमा पासो बनेको छ।
खासमा कुरा के हो भने स्वास्थ्य बीमा बोर्डले अब बिमितलाई सेवा दिन राष्ट्रिय परिचय पत्र अनिवार्य बनाएको छ। यसका लागि उसले कारण देखाएको छ दोहोरो बीमा रोक्ने योजना। तर यसो भइरहँदा राज्यका लागि जनताको जीवन सस्तो अनि कागजको टुक्रा महँगो भएको छर्लङ्ग भएको छ। त्यसैले त यो देशमा बिरामी हुनुभन्दा पहिले राष्ट्रिय परिचय पत्र बनाउनु परेको छ, जो यति बेला नागरिकका लागि राज्यले नै गरेको ठूलो अपराध बनेको छ। यसरी राज्यले जनताको जीवन बचाउने जिम्मेवारी बिर्सिएर कागजको टुक्रालाई जीवनभन्दा ठूलो बनाएको यो विडम्बनापूर्ण अवस्था अब डरलाग्दो रूपमा देशभर देखिन थालेको छ। स्वास्थ्य बीमा बोर्डले राष्ट्रिय परिचय पत्रका आधारमा मात्रै बिमितलाई सेवा दिने निर्णय अघि बढाउँदा दोहोरो बीमा रोक्ने अनि विवरण पारदर्शी बनाउने भन्ने तर्क गरेको त छ, तर यी सबै सुन्दा आकर्षक लाग्ने शब्दहरू मात्र बने, किनभने जब ती शब्दहरू व्यवहारमा झर्छन् त्यहाँ जनताको पीडा, अपमान र अन्यल देखिन्छ। किनभने अझै करिब 30% भन्दा बढी नागरिकसँग राष्ट्रिय परिचय पत्र छैन र यति बेला प्रश्न सिधा छ, के ती नागरिक अब उपचारबाट वञ्चित हुनुपर्ने हो? के रोगले पनि अब परिचय पत्र हेरेर मात्र शरीरमा प्रवेश गर्ने हो? हुन त सरकारले समय सीमा दिने भनेको छ, तर रोगले समय सीमा दिँदैन, पीडाले पर्खिँदैन र मृत्युले त झन कुनै कागज माग्दैन। यस्तोमा अस्पतालको ढोकामा उभिएको बिरामीलाई पहिले कार्ड बनाउनुहोस् अनि उपचार पाइन्छ भनिँदा यो कुनै नीति सुधार होइन, यो त सिधा नागरिकमाथिको प्रशासनिक अत्याचार हुनेछ। अर्कोतर्फ बीमा प्रणालीको अवस्था झन भयावह बनेको छ। विडम्बना त के छ भने स्वास्थ्य बीमा बोर्डले बीमा नवीकरण तथा नयाँ सदस्यता लिँदा राष्ट्रिय परिचय पत्र अनिवार्य रूपमा पेश गर्नै पर्ने व्यवस्था गर्दैछ। बोर्डका अनुसार कतिपय व्यक्तिले विभिन्न स्थानबाट दोहोरो बीमा सेवा लिइरहेको पाइएपछि यस्तो विकृति रोक्न राष्ट्रिय परिचय पत्रसँग प्रणाली जोड्न लागि छ। यसैका लागि बीमामा आबद्ध हुनेहरूको बायोमेट्रिक विवरण पनि सङ्कलन गरिनेछ। हुन त बोर्डले सुरुवातमा यो नियम कडाइका साथ लागू नगर्ने बताएको छ, तर बीमामा आबद्ध हुन आउनेलाई परिचय पत्र ल्याउन आग्रह गरिने र नभएकाहरूलाई निश्चित समय सीमा दिएर बनाउन भनिने बोर्ड बताउँछ।
वास्तवमा अहिले करिब 1 करोड 3 लाख क्युमुलेटिभ नेपाली नागरिकहरू स्वास्थ्य बीमा कार्यक्रममा आबद्ध हुनुहुन्छ। त्यसै गरी देशभरका 70% भन्दा बढी नागरिकहरू यो राष्ट्रिय परिचय पत्र प्रणालीमा आबद्ध हुनुहुन्छ। राष्ट्रिय परिचय पत्रमा बायोमेट्रिकको पनि व्यवस्था छ। अहिलेको विद्यमान स्वास्थ्य बीमा कार्डमा चाहिँ बायोमेट्रिक छैन। यसै कारणले कतिपय अवस्थामा बीमा कार्ड एउटा व्यक्तिको अर्को व्यक्तिले दुरुपयोग गरेका दृष्टान्तहरू, कतिपय अवस्थामा एउटै व्यक्तिले दुई ठाउँबाट तीन ठाउँबाट पनि बीमा गरेको चिज चाहिँ सिस्टमले चाहिँ नभेटाए पनि हामीले त्यस्ता गुनासाहरू, त्यस्ता प्रवृत्ति पनि भेटेको हिसाबले चाहिँ एउटा नागरिक प्राकृतिक व्यक्तिको राष्ट्रिय परिचय पत्रसँग बीमा कार्ड जोडियो भने यी दोहोरोपनहरू र राज्यले दिने सुविधाहरूको बिचमा हार्मोनाइज गर्न सजिलो हुन्छ भन्ने हिसाबले यो प्रयास सुरु भएको छ। अब बीमा गर्नुहुने नागरिकहरूले राष्ट्रिय परिचय पत्र प्रविष्ट गर्नुहुन्छ। यदि उहाँको राष्ट्रिय परिचय पत्र छैन भने बनाउनुहुन्छ, बिमाको सेवा लिँदै गर्नुहुन्छ र पछि त्यो नम्बर थप्नुहुन्छ। सुरुमा हामीले त्यो स्वास्थ्य सेवालाई चाहिँ वञ्चित नगर्ने हिसाबले त्यो गरेका छौँ भने जसको बिमा रिन्यू हुन्छ, अब रिन्यू हुँदा क्रमशः राष्ट्रिय परिचय पत्र जोडिँदै जान्छ।
राष्ट्रिय परिचय पत्र निश्चित रूपमा एउटा आवश्यक प्रणाली हो, तर त्यो प्रणाली लचकता बिना, तयारी बिना र जनताको वास्तविकता अवस्थालाई व्यवस्था गरेर लागू गरिँदा त्यो सुविधा होइन, सजाय बनेको छ। अस्पतालको बेडमा छटपटाइरहेको बिरामीलाई यदि कागजको कारणले सेवा दिइँदैन भने त्यो केवल व्यवस्थागत कमजोरी होइन, त्यो नैतिक असफलता हो। यस्तोमा देशको स्वास्थ्य प्रणालीले एउटा खतरनाक सन्देश दिइरहेको छ, तपाईँ बिरामी हुनुहुन्छ भने पहिले प्रमाणित गर्नुहोस् कि तपाईँ नागरिक हुनुहुन्छ। यो सन्देशले राज्य र नागरिक बीचको विश्वास तोडिरहेको छ, किनभने नागरिकले राज्यलाई आफ्नो जीवन सुम्पिएको हुन्छ, तर राज्यले भने कागजको माग राख्छ। समस्या बीमा उपचारको मात्र होइन, स्वास्थ्य बीमा अन्तर्गत औषधिको मूल्यमा ठूलो अन्तर देखिएको छ। एउटै औषधि सरकारी अस्पताल, निजी फार्मेसी र बीमा बोर्डको सूचीमा फरक फरक मूल्यमा पाइएपछि सेवाग्राही ठगिएको गुनासो बढेको छ। विज्ञहरूका अनुसार सरकारी अस्पतालभित्रकै फार्मेसीले समेत बढी मूल्य लिने प्रवृत्ति देखिएको छ। बोर्डले भने मूल्यमा एकरूपता ल्याउन सम्बन्धित निकायलाई पत्राचार गरिसकेको दावी गरेको छ।
यो औषधिको मूल्यको सम्बन्धमा बोर्डले परिपत्र गरिसकेको अवस्था छ। विगतमा स्वास्थ्य बीमा बोर्डबाट नै रेट तोकिएर बिमाको औषधिको एउटा रेट र अस्पतालमा टेन्डरमा हुने फरक रेट अथवा अन्य सेवामा पनि हुने गरेकोमा हामीले सरकारी अस्पतालहरू सबै अस्पताललाई अस्पतालको साबिकको रेट र बिमाको रेटमध्ये जुन न्यून छ त्योबाट नै दिनु भनेका छौँ। यो हुँदा पनि अस्पतालको फार्मेसीमा हुने, बिमाको काउन्टरमा नहुने समस्या समाधान हुन्छ। र यहाँले उठाउनु भएको धेरै सरकारी अस्पतालमा बिमाका औषधि छैनन् भन्ने विषय हाम्रो ध्यानाकर्षण भएको छ। हामीलाई थाहा छ, हामीले अझै कार्तिकसम्मको 6 अर्ब 89 करोड तिर्न बाँकी छ। यही आर्थिक वर्षको पनि कार्तिकपछि मङ्सिर, पुस, माघको दाबी हेर्न बाँकी छ। अस्पतालहरूले पूर्ण भुक्तानी नपाएको कारणले पनि केही अप्ठ्याराहरू अस्पतालका पनि छन्। तर हामी जो यो सेवा प्रदानका लागि स्वास्थ्य बिमा बोर्डसँग सम्झौता गरेका अस्पतालहरूमा त्यो औषधिहरू अविच्छिन्न सुचारू हुनुपर्छ भनेर सबै अस्पतालहरूलाई हामीले फलोअप गरेका छौँ, अनुगमन नै गरिरहेका छौँ। त्यो हुँदाहुँदै पनि केही अस्पतालहरूले भुक्तानी नपाएको कारणले पनि त्यो चाहिँ टेन्डर समयमा हुन नसकेका कुराहरू राख्नुभएको छ। हामी एकातिर स्रोत व्यवस्थापनमा लागिरहेको अवस्था छ। 6 अर्ब 89 करोड हामी मागी पठाइसकेका छौँ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयमा, त्यहाँबाट अर्थ मन्त्रालय जाला। त्यसरी हामी काम गरिरहेका छौँ। केही समस्याहरू छन्, समाधान गर्ने प्रयासमा छौँ।
यसरी 1 करोडभन्दा बढी नागरिक स्वास्थ्य बीमा कार्यक्रममा आबद्ध भए पनि प्रभावकारी सेवा दिन नसकेको सरकारले कार्यक्रम कार्यान्वयनमा आएको लामो समयपछि उपचार दिनुअघि बहाना बनाउने बाटो खोजेको छ। सेवा लिनेको संख्या बढेसँगै राज्यले वार्षिक 25 अर्बभन्दा बढी बजेट खर्च गर्नु परेको छ। पछिल्लो तथ्याङ्क अनुसार अर्बौं रुपैयाँ भुक्तानी हुन बाँकी छ। यही कारण अस्पतालमा औषधि आपूर्ति प्रभावित भएको छ। वीर अस्पतालको बीमा अन्तर्गत सूचीकृत 1289 औषधि मध्ये करिब 300 मात्रै उपलब्ध छन्। औषधि आपूर्तिकर्तालाई करिब 60 करोड रुपैयाँ भुक्तानी गर्न बाँकी रहेकाले आपूर्ति प्रभावित भएको अस्पताल बताउँछ। त्रिवी शिक्षण अस्पतालमा पनि बीमा अन्तर्गत औषधि अत्यन्त कम उपलब्ध छ। त्यहाँ करिब 200 प्रकारका मात्रै औषधि पाइन्छ। यति मात्र होइन, बीमा बोर्डले तोकेको मूल्य सूचीभन्दा बढी रकम लिएर औषधि बिक्री गर्ने प्रवृत्ति वीर अस्पतालदेखि पाटन अस्पताल, त्रिवी शिक्षण अस्पताल लगायत सबैजसो सरकारी तथा निजी अस्पतालहरूमा देखिएको छ। तर यसको सुधार गर्नुपर्ने राज्यले नागरिककै घाँटी अठ्याइरहेको छ। जबकि नागरिकले कर तिर्छ, बीमा गर्छ, नियम पालना गर्छ, तर जब उसलाई उपचारको आवश्यकता पर्छ त्यही बेला राज्य अनुपस्थित छ अनि उल्टै थप नियम भन्दै कागजको झन्झट थोपर्छ। यस्तोमा लाग्छ राज्यको ध्यान सेवा सुधारमा होइन, कागजी प्रक्रिया थपेर जनतालाई थकाउनेतिर केन्द्रित छ। त्यसैले यो देशमा ठूलो नागरिकको जीवन कि परिचय पत्र भन्ने प्रश्न उठेको छ। अस्पतालको लाइनमा उभिएका हजारौं नागरिकसँग उपचारभन्दा पहिले राष्ट्रिय परिचय पत्र माग्ने राज्यको यो बहुलठीपन समयमै सुधार नभए स्वास्थ्य सेवा अधिकारबाट हटेर विशेष अधिकार बन्नेछ र अब अस्पताल उपचार केन्द्र होइन, कागज जाँच्ने चौकी बन्दैछन्। खोज खबरका लागि क्यामेरामा प्रताप लामाका साथमा पुष्कर खतिवडा र गोरख रावतको रिपोर्ट।
हो, यो देशमा अब रोगसँग मात्र होइन, अब कागजसँग पनि युद्ध लड्नुपर्नेछ। किनकि यहाँ बिरामी हुनु अपराध होइन, तर राष्ट्रिय परिचय पत्र नहुनु सजाय बन्दैछ। स्वास्थ्य सेवा दिन्छु भन्ने राज्य आज अस्पतालको ढोकामै उभिएर सोध्ने भएको छ, पहिले परिचय पत्र देखाऊ अनि मात्रै सास फेर्न पाउँछौ भन्नेवाला छ। अर्थात् तपाईँ पीडाले छटपटाउँदै अस्पताल पुग्नुभयो भने डाक्टरले तपाईँको नाडी होइन, कागज खोज्छ, तपाईँको पीडा होइन, तपाईँको परिचय पत्र जाँचिनेछ र यदि त्यो छैन भने उपचारको ढोका त्यहीँ बन्द हुन पनि सक्छ। त्यसैले सरकारले गरिरहेको यो तयारीको नीतिमाथि गम्भीर छलफल हुन आवश्यक छ। हवस् त, आजलाई कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 01 570 6074मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल, तपाईँको तेस्रो आँखा सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।